नमस्ते, welcome back to my channel. म ज्याज सुरेश ब्लग। के छ तपाईँहरू सबै सन्चै होला भने एकदम सन्चै छु। त्यही हो, आज चाहिँ किनभने मैले बिहान बिहान भिडियो गरेको कारण चाहिँ मेरो अस्ति ब्रेक बिग्रिएको थियो नि त होइन, त्यो ब्रेक चाहिँ आइसकेको रहेछ। MT 390 double piston, double piston भन्दा पनि डबल पावर प्रेसर भएको यो चाहिँ हो। मैले पहिला युज गरिरहेको ब्रेक, मेरो ब्रेकको चाहिँ त्यो तलको क्याले माथिको उ चाहिँ के पनि भएन, त्यो माथिको लिभर चाहिँ के पनि भएन, तल क्यालिबर उड्यो हो। त्यसको लागि चाहिँ मैले अनि क्यालिबर मात्रै किन्नु महँगो पऱ्यो कि त्यो दुइटै किन्ने भए सस्तो पर्छ भनेर। ओके ल, आइसकेको रहेछ सामान चाहिँ, म भर्खर बाहिर गएको थिएँ। अनि let's see, हेरौँ होइन, सिमानोको ब्रेक त्यो सबै सब आएको यसको। ल हेरौँ है त, अब हामी अनबक्सिङ गर्थ्यौँ गाइज। ओइ मेरो गोप्रो त गोप्ट्यो त। ल हेर्नु, त्यही हो, यस्तै छ होइन। यो यसको प्याकेजिङ चाहिँ यस्तो गरेर चाहिँ मैले चाहिँ अलि एक्सप्रेसबाट मगाउँछु, किनकि त्यो सामानको पार्ट्सहरू मजाको ओरिजिनल ओरिजिनल सिमानको पार्ट्सहरू पाउँछ। त्यही कारणले गर्दा म त्यहाँबाट मगाउँछु। मगाउनु चाहिँ ओरिजिनल पाउँछ क्या, सस्तो पाउँछ जे होस्, नेपालमा भन्दा धेरै सस्तो हो होइन। यहाँको हेरेर चाहिँ नेपालमा यहाँको सिमानोको ड्राइभ छ क्या, डियोरको 10 स्पिडको 11 12 स्पिडको 10,000मा नै फुल सेटै पाउँछ, नेपालमा पाउँदैन। एउटै डियोरलाई 5-6 हजार पर्छ होइन, 2800मा पाउँछ डियोरको त यहाँ त, अब 12 स्पिडको डियोरको त। ओके ल हेरौँ, यहाँ छ यी ब्रेक चाहिँ। ओ my God, oh nice आएर चाहिँ लिभर त हेर्ने यही हो, मैले पहिला चलाएको ब्रेक हो के। Let's see guys, यो चाहिँ लिभर हो सिमानोको, यो एकदम पुरानो ब्रेक हो यो चाहिँ होइन, चिन्नुहुन्छ होला यो चाहिँ होइन। बवाल पहिलाको मैले पहिले पहिले युज, मेरो पहिला जाइनमा युज भएको साइकलमा ब्रेक हो, यस्तो पावरफुल हुन्छ कि 390को यो, यसमा चाहिँ 390 एफपिएसको हुन्छ होइन, पावर प्रेसर चाहिँ बवाल छ ब्रेक। हेर्नु है, यो चाहिँ ब्रेक, यसको लिभर भयो। अब लिभर भएपछि यसको चाहिँ तलपट्टि छ यो। ओहो, ब्रेक प्याड नै आउँदो रहेछ, त्यही महँगो परेको छ, ब्रेक प्याडसँगै आयो चाहिँ बवाल छ। यो चाहिँ डबल पिस्टन हो, बवाल छ, सबै भरेरै दिँदो रहेछ त, बवाल। ब्रेक चाहिँ बवाल हाल्नुपर्छ ल। पाइप चाहिँ उत्रै सस्तो छ, पाइप अर्कै हाल्नुपर्छ, पाइप चाहिँ त्यही हाल्छु म, यो पाइप चाहिँ राख्छु हुन्छ नि होइन, सब फिक्स गरेर ल्याउँदो रहेछ कि होइन। ओह अँ हेर्छ पुरै यहाँ तेलै हालिदिँदो रहेछ क्या। ओके ल, खुसी लाग्यो अलि एक्सप्रेसलाई, thank you so much. मेरो ब्रेक बिग्रिएको थियो, ब्रेक चाहिँ यस्तो हुन्छ कि बवाल हुन्छ कि ब्रेक प्याड नै सिमानोको ब्रेक प्याड हालेर पठाएर रहेछ। खुसी त ब्रेक प्याड चाहिँ आउँदैन जस्तो लाग्थ्यो, ब्रेक प्याड नि आएको रहेछ। यो चाहिँ बवाल हुन्छ। अब चाहिँ भरे गएर हाल्छु होइन म, भरे आएर। अनि प्लस ओइ ले यो एउटा भान्सा सामान आएको,
हुँ?
यो चाहिँ एउटा भान्सा सामान आएको।
अँ, त्यही एउटा मात्रै त्यहाँ।
ले ले सामान त पुरै आइपुगेन त, टेन्सन भयो त म त यार। मेन लिक्विड चाहिँ आउँदै नआइरहेछ कि, लिक्विड त्यो चाहिन्छ कि, त्यो भएन भने त कसरी उयो गर्ने भने फेरि।
त्यही एउटा मात्रै दिएर गयो कि।
ओ ओइल त रहेछ यहाँ, ओइल हुँदो रहेछ, ओइल चाहिँ रहेछ यसमा, ओइल हालेर त्यो फिट गरेर ल्याएको हुन्छ, ओइलहरू फिट गरेर ल्याइदिएको हुन्छ, ठिकै छ त्यो होस्। मेरो अझै एउटा सामान चाहिँ आएन है गाइस, छ कि ब्रेक चाहिँ हो बवाल छ सिमानोको, त्योभन्दा अलिकति हाई क्वालिटीको ब्रेक हो चाहिँ। अब हालौँ, भरे हालौँ हेरौँ अनि हुन्छ। ब्रेकै बिग्रेर दिमाग खराब भएको थियो। ओके ल गाइस, देख्न सक्नुहुन्छ यो ब्रेक चाहिँ न्यू ब्रेक, कस्तो उड्यो कि त्यो मेरो अर्को ब्रेक त सिमानोको ब्रेक हो, त्यो पनि MT 200, तर यो चाहिँ M390 brake हो कि, यो चाहिँ बवाल छ, देख्न सक्नुहुन्छ। त्यो चाहिँ बिग्रियो, कसरी बिग्रियो कसरी बिग्रियो मै साइको भयो कि। अब यो चाहिँ सबै गरेर भरिहाल्छु सामानहरू चाहिँ यहाँ छ। यतिलाई 6000 पऱ्यो मेरो चाहिँ। अब यो चाहिँ लगभग 4000को चाहिँ ब्रेक हो मेरो, अनि 1500 जति चाहिँ सिपिङ चार्ज लाग्यो, 5000 जब 6000 भनौँ न, 4550को जति ब्रेक हो यो। ओके ल, सामान चाहिँ एउटा आएर चाहिँ अब म एकचोटि त्यहाँ फेरि रिक्वेस्ट गर्छु, एउटा सामान आइपुगेको छैन मेरो चाहिँ। मेन भनेको त्यो हुन्छ नि तेल चाहिँ मिनरल ओइल हाल्ने, मिनरल ओइल र त्यो हाल्ने ओइल चाहिँ मैले पठाइहालेको थियो, त्यो चाहिँ आएन रहेछ क्या। म त्यो एकचोटि रिक्वेस्ट गर्छु, अब त्यो कहिले आइपुग्छ हो। अर्को सामान ग्रिस पनि आउनु छ, ग्रिस आएपछि सस्पेन्सन पनि सर्भिसिङ गर्छु म आफै नै। ओके ल,